हेलो, अहिले चाहिँ हाम्रो नेपालमा एकदमै चुनावको चर्चा परिचर्चा भइरहेको छ होइन। जुनसुकै सोसियल मिडिया स्क्रोल गरेर हेर्दा पनि त्यहाँ इलेक्सनकै प्रमोसनमा हुनुहुन्छ मान्छेहरू होइन। कुनैले कसै पार्टीको सपोर्टमा बोलिरहनु भएको छ भने कसैले कुनै पार्टीको अगेन्स्टमा बोलिरहनु भएको छ होइन। एकदमै वार चलिरहेको छ। अनि कुनै मान्छेको कुरा सुन्दा चाहिँ हो एकदमै सही भन्नुभयो भनेर लाग्छ भने कसै कसैको कुरा सुन्दा त झनक्क रिस उठेर आउँछ होइन। के बोलेको होला, दिमागै नभएर बोले जस्तो, नबुझेर नजानेर बोले जस्तो फिल हुन्छ होइन। सो त्यही भएर पनि अब हुन्छ नि, आफ्नो देशको कुरा चाहिँ कुनै कुराहरू राखिहालौँ न हामी पनि भनेर चाहिँ म आएको। हुन त म कोही पनि होइन, but being a Nepali citizen म चाहिँ मैले पनि जानेको बुझेको भोगेको कुरा चाहिँ भन्न मन लागेर आएको। सो म कस्तो सिटिजन हो भनेपछि I was not interested in politics होइन। कहिले पनि पोलिटिक्समा इन्ट्रेस्ट नै नभएको मान्छे के हुन्छ नि। अब सानो छँदा पनि नर्मल बच्चा बेलामा पनि कसैले केही सोध्यो, को हो हाम्रो देशको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री को हो भनेर सोद्धा मलाई थाहा हुन्थेन कि होइन। अनि त्यसपछि अनि मलाई आफ्नै ठाउँको चाहिँ मेयर को हो भन्ने पनि थाहा हुँदैन कि हुन्छ नि। Still I don't know who is the mayor होइन। बट हामी सबैलाई चाहिँ हामीलाई काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ बालेन शाह हुनुहुन्छ भन्ने चाहिँ थाहा छ कि होइन। किन थाहा छ भने उहाँले काम गर्नुभयो हुन्छ नि, देखेँ उहाँको काम, जाने बुझेँ अनि थाहा भयो नि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ भनेर। सो थाहा हुनको लागि त मान्छेहरूले त्यस्तै राम्रो काम पनि गरेको हुनुपऱ्यो हुन्छ नि, देश विकास गरेको हुनुपऱ्यो, अनि गाउँ विकास गरेको हुनुपऱ्यो, योगदान दिएको हुनुपऱ्यो कुनै होइन। त्यही भएर पनि हो होइन। अनि अर्को कुरा किन इन्ट्रेस्ट हुँदैन भनेपछि हामीले सानै छँदादेखि नै सुन्दै आएको कुरा के हो भनेपछि नेपाल सरकारको के भन्छ स्थिरता नभएको सरकार होइन। जुनसुकै काममा पनि ढिलासुस्ती, लापरवाही, सरकारी कार्यालय भनेको त यस्तै हो, सरकारी काम भनेको पनि त्यस्तै हो हुन्छ नि। सरकारी काम गर्न गयो भनेपछि चाँडै हुने त कुरै छोड्दैन होइन, अनि सिफारिस बिना त कामै हुँदैन, त्यस्तो त्यो हामीले सुन्दै आएको होइन। सो त्यो देखेर पनि हामीलाई कहिले इन्ट्रेस्ट नलागेको, होस् न त यस्तै छ भनेर भएको। अनि अर्को कुरा के भनेपछि म I'm from Mahendranagar, Kanchanpur, Sudurpashchim होइन। अनि हाम्रो महेन्द्रनगरमा चाहिँ अञ्चल अस्पताल छ होइन। सो अञ्चल अस्पतालमा कुनै मान्छेहरू जानुभयो, बिरामी जानुभयो उपचारको लागि भनेपछि म्याक्सिमम् त्यहाँबाट नि त्यहाँ उपचार हुन सक्दैन भनेर मान्छेहरूलाई या त फेरि धनगढी या कोहलपुर या त इन्डिया खटिमा बरेली साइडतिर पठाइने गर्छ कि हुन्छ नि। त्यहाँ हुँदैन कि म्याक्सिमम्, किनभने इक्विपमेन्टहरू नै छैन हस्पिटलमा। सो त्यो कसले कुरा गर्छ, कसले हेरिदिन्छ त्यो कुराहरू होइन। हामी नेपाली जनताहरू युज टु भइसकेको हो यो सबै कुराहरूलाई लिएर हुन्छ नि। कसैले बोल्न सकेको छैन हुन्छ नि, बोल्न पनि बोल्नु भएको होला तर बोल्ने मान्छेलाई पनि बोल्न दिँदैनन् कि, समस्या त्यो छ होइन। अनि अर्को डेभलपमेन्टको कुरा गर्ने हो भने म मेरै ठाउँको कुरा गर्ने हो भने हाम्रो घर नजिकको बाटो भनेको सुदूरपश्चिमको त्यो के भन्छ पूर्व पश्चिम राजमार्गमा पर्छ, महेन्द्रनगर बजारदेखि लिएर गड्डाचौकीको बाटो होइन। अनि त्यो बाटो डबल लेन हुन्छ भनेर त्यो रोड होइन, मेन रोड हाइवे, त्यसलाई चाहिँ डबल लेन गर्ने भनेर कुरा भएको धेरै भइसक्यो। इभन त्यो स्टार्ट भएको पनि अलमोस्ट 2 to 3 years भइसक्यो होइन। अनि त्यहाँ चाहिँ स्टार्टिङमा डबल लेन गर्छ भनेर त्यो ढुङ्गासुङ्गा राखेर डबल लेनको पुरै प्रिपरेसन गरेर बनाएको छ आधी बाटोसम्म। त्यसपछि जस्ताको त्यस्तै 3 वर्ष भइसक्यो होइन, जस्ताको त्यस्तै छ त्यो बाटो। अरू छेउछाउको रोडहरूको त के कुरा गर्नु, जब हाइवेको नै त्यस्तो हालत छ भनेपछि होइन त्यस्तो। अनि त्यही भएर मान्छेहरू युज टु भइसक्यो कि होइन, त त्यस्तै हो सरकारी कामहरू त भनेर आफैले जनताहरूले अल्टरनेटिभ खोज्नुहुन्छ के। सरकारी हस्पिटलमा इलाज हुँदैन भने हामीले अलि बढी पैसा तिरेर पनि हामी प्राइभेट हस्पिटलमा जाऊँ न त भन्ने मान्छेहरूले सोचिसकेका हुन्छन् कि, हुन्छ नि, अल्टरनेटिभ खोज्ने, त्यस्तो हो। अनि अर्को कुरा म चाहिँ के सुन्दैछु भनेपछि होइन, सोसियल मिडियामा होस् या फेरि नर्मल हाम्रो गाउँघरतिरको बुढापाकाहरूको कुरा होस् भने सिनियर सिटिजन्सहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई पाल्ने त यो पार्टीहरू हो, सो हामी उहाँहरूलाई नै भोट दिन्छौँ अझै पनि भनेर भनिराख्नु भएको छ अरे होइन। बट प्लिज कोही उहाँहरूलाई गएर सम्झाइदिनुहोस् कि आजसम्म कुनै पनि पार्टीले जनतालाई पालेको छैन, हुन्छ नि। जनताहरूले चाहिँ बरु पार्टीहरूलाई पाल्दै आएको छ अहिलेसम्म। त्यो जनताहरूलाई अलिक भत्ताहरू दिएर त्यो सरकारको नाममा होइन अलिकता त्यो त्यही पनि त्यो दिनुपर्ने भन्दा कैयौँ गुणा कम पैसा भत्ताको नाममा दिइराखेको छ होइन सरकारले। त्यही पनि त्यो जनताहरूकै पैसा हो कि, जनताहरूकै पैसाबाट उठाएर दिएको पैसा हो त्यो। आफ्नो गोजीबाट कुनै पनि पार्टीले दिएर पालेको छैन। अब जुन चुनावको बेला मासु भात खुवाइदिन्छ जुन पार्टीहरूले, त्यसलाई पालेको भनिन्छ भन्ने त मलाई थाहा भएन होइन। बट कुनै पनि पार्टीले जनतालाई पालेको छैन, बरु त जनताले पार्टीलाई पालेको हो। हरेक कुरामा कम्प्रोमाइज गरेर, आवाज नउठाएर, युज टु भएर चाहिँ हामीले पार्टीलाई पाल्दै आएको हो। यस्तै हो भने अगाडि पनि त्यो पार्टीहरूलाई पालि नै राखिनेछ होइन। सो प्लिज आफ्नो अमूल्य भोट यत्तिकै खेर नफाल्नुहोस्। यसपालि पनि हामीले अगाडिको धेरै वर्षहरू दिइसक्यौँ पुरानो पार्टीहरूलाई, उहाँहरूले के उपलब्धि गरेको छ त, के छ? हामीले अन्त जानै पर्दैन विकास हेर्नको लागि, हाम्रै वरिपरि हेरौँ। पुरानो कार्यकालमा रहेका पार्टीहरूले के विकास गर्यो, हामीलाई के चाहिएको थियो, के भयो, के छ परिवर्तन भएको? हामीले हाम्रै नजिकको कुरा गर्ने हो भने, म मेरै गाउँठाउँको कुरा गर्ने हो भने हामी इन्डिया बोर्डर नजिक बस्छौँ होइन। हाम्रो गड्डाचौकीमा रहेको जुन सिमाना छ त्यहाँ चाहिँ दुईवटा पिल्लर गेट बन्छ भनेर होइन, दुईवटा पिल्लर उठाएको it's been more than 6-7 years होइन। त्यो अझै पनि दुईवटा पिल्लरको दुईवटाको दुइटै छ होइन पिल्लर। बट इन्डियाको हेर्ने हो भने त्यो सिमानामा इन्डियाले इन्डिया गेटभन्दा ठुलो गेट बनाइसकेको छ क्या होइन। त्यो कुरा त फेरि छुट्टै छ कि। त्यो जहिले पनि हामी यहाँबाट हुन्छ नि घर गएको बेला, हामी बनबासा खटीमा सपिङ गर्न जाने बेला जुन त्यो बिचको बाटो छ बोर्डर होइन, त्यो देख्यो भने यस्तो चित्त दुख्छ नि, त्यसको त छुट्टै छ कि। त्यो भन्नुपर्ने कुराहरू धेरै छ त्यहाँनिरको होइन, त्यो त कहिले नै भनौँला। तर त्यही हो कि हामीले परिवर्तन चाहन्छौँ, देश विकास भएको हेर्न चाहेको छ। सो प्लिज आफ्नो भोट चाहिँ एकदमै बुझेर जानेर दिनुहोला। यसपालिको भोट पनि खेर नफाल्नुहोला। हामी एकचोटि यत्रो मौका त हामीले पुरानो पार्टीहरूलाई दिइसक्यौँ भने नयाँ पार्टीलाई एकचोटि मौका दिनुहोस्, हेर्नुहोस्। होप गरौँ, आशा गरौँ कि यसपालिको चुनावमा राम्रो पार्टीले जित्नेछ र त्यसपछि हामीले हाम्रो देश विकास भएको, परिवर्तन भएको हेर्न पाउनेछौँ भन्ने आशा चाहिँ गरौँ। हवस्, धन्यवाद। जय नेपाल।